सम्पूर्ण आदरणीय नगरवासीहरू, यहाँहरू सबैमा रात्रिकालीन नमस्ते। म प्रकाश भण्डारी, यहाँहरूकै नगर प्रमुख। अहिले घडीमा 9:20 गएको छ। अत्यन्तै ठुलो चिन्ताले मलाई सताइरहेको भएर म भिडियो मार्फतबाट यहाँहरूलाई चाहिँ सन्देश दिन सक्छु कि भनेर भिडियो बनाइरहेको छु। शारदा नगरपालिकाको अत्यन्त ठुलो मेहनतका बावजुद विपन्न नागरिकलाई सम्झेर हामीले घर बिमा कार्यक्रम लागू गरिरहेका छौँ। त्यो घर बिमा कार्यक्रम प्रत्येक नागरिकको घरसम्म पुग्यो होला कि पुगेन होला भन्ने चिन्ताले सताइरहेको छ। यद्यपि वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू लागिराख्नु भएको छ। नेको इन्सुरेन्सका कर्मचारी साथीहरू पनि त्यसमा संलग्न हुनुहुन्छ। म एउटै सूचना यहाँहरूलाई दिन चाहन्छु कि यदि यहाँहरू चाहिँ बिमाको दायराबाट या बिमा गराउन आउने साथीहरूबाट यहाँको घर छुटेको छ भने कृपया यथाशीघ्र यहाँहरूले आफ्नो वडा कार्यालयमा सम्पर्क गर्नको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अत्यन्त छोटो समय छ। हामीले 2 गतेसम्म, जेठको 2 गतेसम्म हामीले प्रत्येक घर बिमा गर्न सकेनौँ भने यहाँहरू त्यो सेवाबाट वञ्चित हुनुहुन्छ। त्यसैले यो चिन्ताले खाइरहेको भएर मैले सूचना यहाँहरूलाई चाहिँ जारी गर्न चाहन्छु। कृपया यो भिडियो जति सकिन्छ धेरै नगरवासी, देश विदेशमा रहनुभएका सबै चाहिँ आदरणीय व्यक्तित्वहरूले यो भिडियो सेयर गरेर प्रत्येक नागरिकको घरसम्म पुग्ने गरी, अझ म नगरवासीसँग यो पनि निवेदन गर्न चाहन्छु कि यहाँहरू सबैले आफ्नो घरको आफ्नो छिमेकीलाई आज शारदा नगरपालिकाले दुःख गरेर ल्याएको घर बिमा कार्यक्रममा तपाईँ कहाँ चाहिँ साथीहरू आउनुभयो कि भएन, आउनुभएको छैन भने यहाँले चाहिँ वडा कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। समय अत्यन्त छोटो छ। हेर्नुहोस्, हेर्दाखेरि यो बिमा कार्यक्रम तपाईँहरूलाई सामान्य लाग्न सक्छ। एकपटक परिकल्पना गरौँ कि हामीले बिमा गर्नु अगावै यहाँ भूकम्प आयो या बाढीले तपाईँको घर बगायो या भुछे भयो या डढेलोले तपाईँको घर आगो लागेर सखाप भयो भने तपाईँले चाहिँ एउटा हामी जहिले पनि कल्पना गर्छौँ विपन्न नागरिकलाई 4 लाख, 5 लाख, 10 लाख, 20 लाख भनेको धेरै ठुलो रकम हो। 20 लाखसम्मको चाहिँ बिमा शारदा नगरपालिकाले गर्दैछ। कृपया भोलि त्यो भूकम्प पछाडि पनि हामीले चाहिँ तपाईँको घर हामी बनाइदिन्छौँ। तपाईँले त्यो 5 लाख, 10 लाख, 20 लाखसम्मको क्षति तपाईँले बियर गर्नु पर्दैन, तपाईँहरूले चाहिँ खर्च गर्नु पर्दैन। त्यो बिमा चाहिँ हामी गरिदिन्छौँ, त्यो घर हामी निर्माण गरिदिन्छौँ। त्यसैले कृपया यसलाई कति पनि लापरवाही नगरिकन यहाँ सबैले आफ्नो घरको बिमा गरिदिनुहोस्। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। आदरणीय नगरवासीज्यूहरू, शारदा नगरपालिकाले अत्यन्त मेहनत गरेर यहाँहरूको निःशुल्क घरको बिमा गर्दैछ। त्यो घर बिमाका लागि आवश्यक कागजात सङ्कलन कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अधिकांश वडाहरूमा अधिकांश नागरिकहरूले यो चाहिँ गरिसक्नु भएको छ। यदि तपाईँहरू यो कार्यबाट छुट्नु भएको छ भने घर बिमाको कागजात सङ्कलन गर्न प्रतिनिधि नआइपुगेको भए शीघ्र नै वडा कार्यालयमा यहाँहरूले सम्पर्क गर्नुहुन म अनुरोध गर्न चाहन्छु। अब तपाईँहरू वडा कार्यालय आउँदा के के कागज लिएर आउने त? पहिलो कुरा, घरको अगाडि उभिएर तपाईँले फोटो खिच्नु पर्यो। घरको छाना देखिने गरी यहाँले फोटो खिचेर एउटा फोटो खिचेर लिएर आउनुहोस्। र अर्को 4 किल्ला प्रमाणित गरिदिनु पर्यो। भनेको तपाईँको घरको पूर्वतिर, उत्तरतिर, दक्षिणतिर चाहिँ के के छ त संरचना। जस्तो घरको पूर्वतिर बारी छ, पश्चिमतिर गोठ छ, उत्तरतिर छिमेकीको घर छ, यो सबै तपाईँले उल्लेख गरेर चाहिँ एउटा टिपोट गरेर लिएर आउनुहोस्। र आफ्नो नागरिकता नछुटाइकन लिएर आउनुहोस्, लाल पूर्जा नछुटाइकन लिएर आउनुहोस्। तपाईँले यति मात्रै गर्नुभयो भने यहाँको घरको बिमा हाम्रा वडाका जनप्रतिनिधि, त्यहाँका कर्मचारीहरूले चाहिँ तपाईँको फाइल सङ्कलन गर्छन्। त्यो फाइल सङ्कलन गरिसकेपछि हामी कहाँ चाहिँ जुन इन्सुरेन्ससँग हाम्रो सम्झौता भएको छ, नेको इन्सुरेन्स, त्यसको प्रतिनिधिले यसलाई इन्ट्री गरेर यसलाई प्रक्रिया अगाडि बढाउनुहुन्छ। र अहिलेसम्म 3, 4, 5, 8, 9, 10, 11 को चाहिँ फाइल वडा कार्यालयमा फेरि पुनः पुगिसकेको छ भने 1, 7, 12, 13, 14, 15 को चाहिँ फाइलहरू इन्ट्री हुँदैछ। र 2 र 6 नम्बर वडाको पनि अब अन्तिम चरणमा छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, आदरणीय नगरवासीहरू, यो भावलाई यहाँले बुझ्नुहोला कि यो कार्यक्रम मात्र तपाईँका लागि गरिएको हो। समय अवधि अत्यन्त छोटो छ।
2 गतेभित्र हामीले यो सबै गरिसक्नुपर्छ, नभए 2 गतेभित्र जो जो छुट्नु भएको छ उहाँ छुटेको छुटै हुन्छ। भोलि चाहिँ जोखिम युक्त परिस्थिति सिर्जना भएका बेला छिमेकीको घर र तपाईँको घर सँगसँगै क्षति हुँदै गर्दा छिमेकीको घर चाहिँ शारदा नगरपालिकाले बनाइदिने र तपाईँको घर चाहिँ हामीले बनाउन नसक्ने परिस्थिति सिर्जना नहोस्। म चाहिँ देश बाहिर रहनुभएका पनि आदरणीय सम्पूर्ण शारदा नगरवासी महानुभावहरूमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले आफ्नो घरमा फोन गरेर आफ्नो अर्धाङ्गिनीलाई, आफ्नो बुवालाई, आमालाई, साथीलाई एकचोटि सोध्नुहोस् कि बिमा हामीले हाम्रो घरको बिमा चाहिँ गऱ्यौँ कि गरेनौँ। जुन वडामा तपाईँ हुनुहुन्छ त्यो वडा कार्यालयमा गएर सम्पर्क गर्नलाई भन्नु पर्यो। नभए चाहिँ एउटा टोल फ्री नम्बर छ, हामी त्यस लास्टमा त्यो भिडियोको लास्टमा त्यो हालिदिन्छौँ, 1660 88 52 010। यो नम्बर चाहिँ हाम्रो निःशुल्क टोल फ्री नम्बर हो। यसमा तपाईँले फोन गरेको पैसा लाग्दैन। यहाँले केही जानकारी लिनुपर्ने भयो भने त्यसमा फोन गर्न सक्नुहुन्छ। र अन्त्यमा मौसम अत्यन्त बदलिँदो छ, मौसम खराब छ। हिजो राति मात्रै परेको पानीले हामीले धेरै क्षति बेहोरिरहेका छौँ। हाम्रो चाहिँ नगरको डोजर स्क्याभेटरले चाहिँ तपाईँहरूको गाउँको बाटो बनाइरहेको छ। म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, बिग्रिएको बाटो त हामी बनाउँला, हामीसँग स्रोत साधन छ, तर जनधनको क्षति भयो भने चाहिँ त्यो हामीलाई असाध्यै चाहिँ दुःखद हुन्छ। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया यस्तो चाहिँ मौसम खराब भइरहेका बेला यहाँले आफ्नो घर छोडेर कहीँ नगइदिनु होला, परिवारसँगै रहनुहोला र आफ्नो सुरक्षाको ख्याल गर्नुहोला। धन्यवाद। नमस्ते, शुभरात्रि।